सबैलाई नमस्कार नमस्कार। उहाँलाई अलिअलि सहयोग गर्ने हो, ल उहाँले नै बोल्नुहुन्छ।
अलिअलि सहयोग गर्ने हो भन्नुहुन्छ, मर्जाउनुपर्छ। अलि मस्तै सहयोग गर्ने हो भने पनि त हुने हो, क्या जानु हो र, क्या कम त बाह्र पाटो लाग्दा र क्या साथी सहित मिची खाना हो र, क्या बोले होला बोल्न भने मुल्कले सुने के भन्लान्, धन्न कसैले सुन्ने बार हुन्न हाँस्न भए लाएर भन जातिविधि नाम्रो माले आउँछु। है कस्तो नाम्री कोही छोरी हुन्, दुईटी नाम्रे नाम्रे नानी पनि आइरहेछन्, नाच्नु त नाचिन्, नाम्रे नाची आइछन्, कस्तो मान्नुभयो। सबैजनालाई अब यहाँ सबैको नाउँ लगिन साध्य छैन। यतापट्टि बसे हाम्रो साइले सन्चै पनि आइरहेछन्, ठुल्चे पनि आइरहेछन्, साइला बा माइला बा सब आछन्, सानदाई ठुल्दाई भा भान्जा सब मुलुक दुनियाँलाई मैले टाढैबाट दिदीहरू आछन्, भिनाजुहरू आछन्, सासू ससुरा आउनु भएको छन्, मेरा जेठानहरू माइतीहरू छोरी ल्याऊ छोरी दियो सब आउनु भएको छ, सबलाई मेरो नमस्कार छ। कस्तो मान्नु भएको छ, के गर्नु भएको छ, त्यो एक फेर तपाईँलाई म एउटा समाचार सुनाउँछु, हेर्नुहोस्। फोन आयो, हेलो, को सानचरी बोले होस्, भन तेरो चरे जाले र के नगरी यस्तो न तकला गाडीपुरी यता भए के यता भए तपाईँ गाडीपुरी धौसी हुने यता भए भने त घाँसेको घाँसै चाहिँ बेला पनि क्या अझै घाँस काटिसकेको छैन र? हो हो भेटी जानुभयो, आउनु भ्याएर रहेछ, हित तल बस्नु भ्याएको छ। त्यो बिलजुलो अथेङ्ने बिजुला राम्रोसँग बिलज फुकाइनहरूको कपडा लास घर आएन नबोले मर्लेस न केर्न छ 6 महिना बिल धुन्छेस् र पानी छ। त्यो त भैँसो त थाइए गरेर छन् त, त्यो एउटा कहीँबाट थारो भैँसो भ्यायो भने एउटा किन ल्याउला रोर माने हे बोकेर भैँसो काती पाइनु र अहिले मान्छेले काती दुध खानु हो। हो हुन्छ हुन्छ, त्यो अहिले राख यहाँ मान्छे छन्, फेरि थाहा पाएपछि कुरा गर्छन्, साँझ आएन कुरा गर्ला। त्यो उतामा यो मोबाइल खोज्छ पनि यो कुरा गर्नै दिँदैन। ल अब समाचार सुनाउँछ, सबै मुलुक दुनियाँले समाचार सुन्नुहोस्, कान ठाडा गराएन। नमस्कार, यो रेडियो बिग्रिएको हो, म ओली वंश चित्रलेखीबाट साँझ 7 बजेको समाचार कान बुझेर सुन्नुहोस्। दर्शकहरू, यस प्रसारणका प्रमुख समाचारहरू। पूर्व बोबाई नदीमा एउटा माझीले जाल हान्दा पश्चिम शारदा नदीमा 10वटा माछा ठहरै 14वटा गङ्गटा घाइते भएका माछा र गङ्गटाहरूलाई कालीमाटीको होटल रिभर साइडमा हाडीखोप्टे कराईमा नुन मरमसला सहित डाडुबाट उपचार हुँदै गए राति दिपवलीको करेसाबारीमा आलु र टमाटर बीच भएको दोहोरो झडपमा परी 14वटा टमाटर कच्चा कुचुक, 15वटा आलु कच्चा कुचुक, कैयौँ आलुहरू घाइते, खोजी कार्य जारी। सल्यानको निगालचुरामा गिठा र तरुलको लहराबाट टेलिफोन सेवा र विद्युत एकैसाथ सुचारू भएपछि त्यहाँ भएका बुनेवल र राँगाहरूको समूह खुसी। एउटा भुसिया बेला गएर मोबाइल चार्ज करेन्ट चार्ज गर्न लाग्दा करेन्ट लागेर स्वर्गवास पुग्यो। दर्शकहरू, अब समाचार विस्तारमा। गए राति पूर्व बबाई नदीमा एउटा माझीले जाल हान्दा पश्चिम शारदा नदीमा 15वटा माछा घाइते भएका छन् भने 27वटा गङ्गटा भन्दा धेरैहरूको मृत्यु भएको छ। घाइते माछा र गङ्गटाहरूको उपचार कालीमाटीमा रहेको होटल रिभर साइडमा हाडीखोप्टे कराईमा नुन मरमसला सहित जाडुबाट फ्राई भइरहेको अस्पतालमा खटिएकी नर्स धनिया कुमारी खुर्सानीले बताएकी छन्। यसैगरी भर्खरै मात्र प्राप्त भएको पुरानो बासी सडेगलेको समाचार अनुसार गए राति दिपवली सालगारे जेठा करेसाबारीमा आलु र टमाटर बीच एक्कासी भीषण युद्ध भएको छ। आलुले टमाटरको गट्टो आँखा चोटे चोटे चोरेपछि लागेको आरोपबाट भएको दोहोरो झडपमा परी 14वटा टमाटर कच्चा कुचुक भएका छन् भने 27वटा आलुहरू कच्चा कुचुक भएका छन् भने धेरैभन्दा धेरै बेपत्ता भएका छन्। बेपत्ता भएका आलुहरूको समूहलाई खोज्नको लागि कुटो र कोदालोको समूह खट्याइएको स्थानीय समाचारदाता एकाम सिंह लोधीरामले बताएका छन्। त्यसैगरी सल्यानको निगालचोलामा गिठा र तरुलको लहराबाट टेलिफोन सेवा सुचारू भएको छ। धेरै वर्षको अथक मेहनत प्रयासबाट टेलिफोन र गिठाको लहरा जडान गरी त्यहाँका बनेवल राँगा र गिद्धहरूको समूहले धेरै वर्षदेखिको अहोरात्र मेहनतपछि एक्कासी बिजुली र टेलिफोन सुचारू भएका छ।
एउटा बुनेवल र भुसिया बेलन राँगो गएर मोबाइल चार्ज गर्न लाग्दा 333 भोल्टको करेन्ट उत्पादन भई करेन्ट लागि ठाउँको ठाउँ भएको स्थानीय समाचारदाता जातेरियामा टोक्नेले बताएका छन्। त्यसैगरी एउटा भुसिया बेलनाको घाइते भएको छ। घाइते भएको राँगालाई उपचारको लागि गिद्धहरूको समूह खट्याइएको पनि जानकारी प्राप्त भएको छ। दर्शकहरू, अब मौसम दाङमा 3 लिटर पानी पर्यो, बर्दियामा 1 लोटिया पानी पर्यो, कालीमाटीमा पानी नपर्ने हाहाकार मचिएको खेतका गाराहरूले आ गरेका छन्। हवस् त, बासी चढेको समाचार सहित म एकान सिंह लोतीराम बिदा हुन चाहन्छु र म ओलीवंश चित्रालेखीलाई बिदा दिनुहोस्। तपाईँहरू बिग्रिया रेडियो सुन्दै गर्नुहोला। यही बेला फेरि के भने के हाँस्नबाट काँसो लगाइरहन्छ, के चर्चमा होला। बक्स बक्स कृष्ण नहाँस भन्छु, जति हाँस्यो मगना काँसो सार्ने के रोग लिएर आएर छन् यिनले,
लागु लाग्यो होला लागु।
के लागु भागु लागेको थियो क्या हो, त्यो त हेराउनु पर्ला साँझ। अब तपाईँहरूलाई एउटा मेरो गीत सुनाउँछु, कण्ठ बिर्सिएछ भन्ने सामान नभए होला। यो टरेक सरेकबाट त म केही जान्दिनँ, ऐचल बिर्सिने मुल्कले यो गराइरहन्छन्। म एउटा आफ्नो गीत एउटा तपाईँहरूलाई सुनाउँछु, अहिले आइसकेको छ। हो चैत मासको डाँडैको सल्लो सुसाइरहन्छ भइरहन्छ मन खल्लो, म त हजुर एक्लै भएको छु। हो नर भन्ने कोही पनि नहुँदा धित मारेर रुन पाएको छु। हो चैत मासको डाँडैको सल्लो सुसाइरहन्छ भइरहन्छ मन खल्लो, म त हजुर एक्लै भएको छु। हो नर भनेको पनि नहुँदा धित मारेर रुन पाएको छु। हो नर भनेको पनि नहुँदा धित मारेर रुन पाएको छु। सानसरे मग्न हुनु याद आएन, यो सानसरले दियो यो कबाले हुनु माया लाग्दैन, त्यो जातिपिति चिज मान्छु, एक बेला त्यो माया लाग्यो भने यो कबाले सुनिन भए पनि मन बुझाउँछु। भला उस्ता रहेछ गन्न त अझ मर्या रहन्छ। जातिविधि राम्रो रहेछ, हेर्नुहोस् यो खोला टोला न मुलुक दुनियाँ आउनु भएको छ, भला जातिविधि राम्रो छ। आज अलि हतार हतार भएर पुरानो यो जाँगे कच्छा पनि ल्याउन बिर्सेले छु, जाइगोट पनि बिर्सेले छु, मुसाले गार्दै आउँथ्यो त्यो चरे जाने मुसो बिरालो पनि मर्यो, दुधै बाई खान्छ। अस्ति मेरी सानसारले कस्तो राम्रो, हामीहरू एउटा माथि गएको थियौँ उता उमाउ देशमा माथि, कस्तो यो माछा मासुमा पनि कस्तो राम्रोसँग पकाए गरी झन् पाहुना आए बेला मासु राम्रोसँग पकाउले त भने त कठै मासुमा त माछा न्युरो पनि त्यसैमा हाले आउँछ, हलले पनि त्यसैमा छ। हेर्नुहोस् बेसार पनि जाति बिति नुन भन्न बिर्सिन, चिनी हालिनु आदिन अँधेरोमा पकाएन कहीँ, चार लोटे पानी ढोलिकन माथि न्युटरी पनि त्यसैमा हालेको छ, सबै त्यसैमा मासुमा पाहुना मस्त आइयो भने त्यस्तो गरे पाहुना हुनुहुन्न, पाहुना जल्किने होइन, जल्किनु नि क्या त्यो गरे त मासु पकाउन पनि नजान्ने होइन, गनगन गरे हो। माछा ल्याए पनि केही न केही मिसाइदिने, त्यो मासु भात खाने बेला भने मासु भातलाई कहाँ क्या गरे चाउ चाउ हाल्ने हो नि आयो फेरि त्यो सिकाएर उपरको परबाई छोरेर चाउ चाउ खाने, क्या अचम्म होला, क्या आनी बानी होला, के पानो रानो होला, केही अहिले समय जुग अनुसार सन्किँदा पनि नसन्किने हो त। थारा भइसक्यो अलिकता भए पनि लौनी चमायो, त्यही पनि बिरालो मर जान्छ, हर्पिया पल्टाएन केही पनि हुँदैन, कहिले उता लै लै कहिले तल लै लै, जातिपिति भ्याएको छ। अब एउटा गीत सुनाउँछु, यो सालका पातो पत्र हो नि। हे यो ठाउँका मांसको मग्न चिच लाउँथ्यो, यो ठाउँका मांसको मग्न चिच लाउँथ्यो, नभने है मुलुक दुनियाँ ठारो भाषा आउँथ्यो, ठारो भाषा आउँथ्यो। हे बरै हे बरै साला पातो पतर हुने, हे बरै नहुने सल्लैको, तम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लैको। आफ्ना कुलकुलेलाई बिर्सिन हुँदैन। हेर्नुहोस्, रागो खाल्ने कहीँ जारै खाल्ने रक्सी खाल्ने त्यो गर्न हुँदैन भनेको मान्दैन मान्ने, हुँदैन भन्छु मान्दैन मान्ने।
आफ्ना कुलकुल्यानका सत्तामा बस्नुपर्छ, कुलकुल्यानलाई सबैजनाले मान्नुपर्छ। आफ्ना छोरा नाति सबैले डाँडा घाटा घाटो जताकतै पनि उज्यालो होस्। हे कमला घिमिरेको प्रस्तुतिको लागि, कृष्ण रेउलीको प्रस्तुतिको लागि समय दिँदै तपाईँहरूबाट राम्रो भएपछि सम्झिनु, नराम्रा भएपछि सम्झिनु होला, नराम्रा कुरा बिर्सिनु होला। मेरो यो सल्लेरी युट्युब च्यानलबाट आएका छन् विभिन्न प्रस्तुतिहरू। अहिले कुल बहादुर ओली भनेर युट्युबमा सर्च गर्नुभयो भने सबै कुरा ती देखिन्छ। यहाँहरूलाई सबैजनालाई धन्यवाद र यो कार्यक्रमलाई स्वीकार गरेर आउनुभयो। काठमाडौँबाट कस्तो स्यास्या गर्दै दगुरा दगुर गर्दै आइयो भला, राम्रो भयो, पानी पनि फाट्यो। कार्यक्रम यो पूर्णता दिनुहुने यहाँका आयोजकहरू यो कार्यक्रमलाई सफलता पार्नको लागि दुनियाँले शुभकामना दिनुभएको छ। हुनु राम्रो गर्नु भ्याउनुहुन्छ। जातिविधि तपाईँहरूको व्यवसाय फुलोस् फुलोस्, पक्ष पक्षमा यस्तै कार्यक्रम हुने गर्नेछ। सबलाई नमस्कार छ, सबलाई घोप्टे नमस्कार छ।
कुल बहादुर ओली जस्तै सबैको।